Hello everyone, good morning. कस्तो हुनुहुन्छ तपाईहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। जस्तो कि मलाई यहाँ देखिराख्नु भएको छ, मैले सरसफाइ गरिरहेको छु। दिपावली आइसकेको छ, सो मैले पनि आफ्नो घरको सरसफाइ गर्दैछु। सरसफाइ सबै मैले सकाएर म यहाँ नुहाइधुवाइ गरेर पूजा गर्दैछु। अब भोक पनि लाग्यो, सो खाना खाने तयारी हुँदैछ मेरो। आज मेरो खानामा यहाँ भात, आलु बोडीको सब्जी अनि राजमा पनिरको सब्जी अनि मुलाको अचार छ। यहाँ चाहिँ सेलरोटी बनाउने भनेर चामल भिजाउन गइरहेकी छु मैले। चामल भिजिसकेको अनि यहाँ कुट्न तयारी गर्दैछौँ। यहाँ कान्छा छोराले कुट्न लागेको छ, सबैजना मिलेर कुट्दैछौँ। अलिकति चामल छ, धेरै छैन।
बस्यो त्यसरी बसेर हुन्छ, खुट्टा दुख्ला।
सो यो चाहिँ मैले नेक्स्ट डे भिजाउन थालेकी छु पिठो। पिठो तयार।
भिज्नको लागि अब मैले यसलाई ढाकेर राखिदिन्छु 3-4 घन्टा जति। र यहाँ मिठाई लिएर आएका थिए छोराहरूले। सो यो दीपावलीको मिठाई हो। हेलो, जस्तो कि मैले नुहाइधुवाइ गरिसकेकी छु। पिठो पहिला नै भिजाएर राखेकी छु मैले सेलरोटी बनाउनका लागि। हिजो चाहिँ मैले बनाइनँ, बेर पनि भएको थियो, त्यही भएर आज चाहिँ बिहान उठ्ने बित्तिकै पिठो चाहिँ भिजाइदिएँ। अनि त्यसपछि अहिले चाहिँ नुहाइ धुवाइ सबै गरेपछि चाहिँ पिठो ठिक्क भएको छ भिजेर, अब चाहिँ सेलरोटी बनाउने हो। सो म किचनमा आइसकेकी छु। मेरो तात्दैछ तेल। यहाँ बोनुलेको पनि कोसिस छ बनाउने सेलरोटी। यहाँ देउतालाई पनि मैले एउटा सेलरोटी चढाइसकेकी छु। यहाँ थालमा दुईटा सेलरोटी अनि चनाको सब्जी ग्रेभीवाला अनि आलु मुलाको अचार तयार छ खानका लागि।
खान्छस्?
बोलिराखेको छ नि त तपाईँहरूलाई।
हाँ? के अरे?
सुशीला दिदीको बोलाइरहेको छ।
हामीलाई किन?
हामीलाई।
किन? फुर्सद छैन अहिले।
मिठो भएको छैन?
मिठो, चनाको सब्जी पनि मिठो छ। चनाको सब्जीको चाहिँ रेसिपी मैले बताएको छुइनँ, कुनै दिन फेरि बताउने छु।
यस्तो ठुल्ठुलो राख्ने मजा आउने रहेछ नि, सानो सानो हुनु।
अलिक मोटो हुनुपर्छ, झन् मजा आउँछ।
यो कतिवटा खानुहुन्छ?
कसले?
भिनाजु।
हुन्छ, चार पाँचवटा।
जस्तो कि मेरो खानापिना भइसकेको छ।
अनि खानापिना भन्नाले भात खाएकी छुइनँ, त्यही सेलरोटी खाएँ, जस्तो कि तपाईँले देख्नुभयो अहिले। सेलरोटी, अचार अनि चनाको सब्जी खाएँ होइन। हिजो दीपावली थियो, औँसी हिजो, भोलि चाहिँ भाइटिका हो। अनि हिजो चाहिँ चामलहरू कुटेकी थिएँ होइन, चामलहरू कुट्दाखेरि ढिलो भयो हिजो। अनि ढिलो हुँदाखेरि अनि छोराहरू पनि रेस्टुरेन्ट गए, अनि पूजा गर्नका लागि रेस्टुरेन्ट गए। अनि त्यसपछि त्यहीँबाट मिठाईहरू लिएर आएका थिए, अनि त्यही खायौँ, अनि सिम्पल खाना खायौँ। अनि आज चाहिँ बिहानै उठेर पिठो भिजाइदिएँ, अनि अघि रोटी बनाएँ, सेलरोटी। यसै त हाम्रो दसैँ तिहार थिएन है, छैन, हिजो पनि दीपावली थिएन, त्यही भएर मेरो भिडियोमा अहिले तपाईँहरूले झिलिमिली पनि हेर्न पाउनुहुन्न, दियोबत्ती पनि हेर्न पाउनुहुन्न। सो हाम्रो केही थिएन र पनि खानापिना हुन्छ भनेर है, तिहारको बेलामा सेलरोटी त इम्पोर्टेन्ट मेन सेलरोटी हो, अरू चिज त त्यस्तै हो। अनि त्यही भएर चाहिँ सेलरोटी बनाऊँ न त तिहारमा होइन भनेर मैले बनाएँ। जस्तो कि मेरो जेठानी बित्नु भएको छ होइन, बित्नु भएको थियो अस्ति असारमा, अगस्त थियो, अगस्त महिनामा। अनि त्यही भएर हाम्रो परम्परा अनुसार या मेरो घरको परम्परा अनुसार चाहिँ हामीले एक वर्षसम्म दसैँ तिहार केही मनाउन हुँदैन। सो त्यही भएर दसैँ तिहार थिएन हाम्रो, या छैन भनौँ न, भोलि पनि भाइटिका हो, छैन। त्यही भएर हिजो पनि खासै त्यस्तो केही बनाउन नि मन लागेन कि, चामल त कुट्न त कुटेँ तर बनाउन मन लागेन, आज चाहिँ बनाएँ। अनि सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु मैले, यदि हाम्रो दसैँ तिहार नभयो भने पनि। र यही तिहारको बेलामा मेरो मोनोटाइजेसन भयो, सो मलाई यो गिफ्ट हो। र मैले मोनोटाइजेसनको अस्ति भिडियो पनि राखेकी थिएँ, त्यो भिडियोमा राम्रो राम्रो कमेन्टहरू आएको छ। Thank you so much, सबैलाई thank you भन्न चाहन्छु। यस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, सबैले मलाई कङ्ग्रेचुलेसन भन्नुभएको छ। सो thank you सबैजनालाई भन्न चाहन्छु। र त्यस दिन कसैको नाम छुटेको छ भने पनि प्लिज नरिसाउनु होला है। पुन भाइ नरिसाउनु होला, कला चतारी भाइ नरिसाउनु होला, सेरोफेरो केटिएम भाइ कोही पनि नरिसाउनु होला प्लिज। अहिले पनि मैले नाम लिँदैछु, फेरि दुई तिनजनाको नाम लिनुभयो, हाम्रो नाम लिनु भएन नभन्नु होला, किनभने सबैको नाम याद राख्न सम्भव हुँदैन। याद भयो भने पनि अहिले बोल्ने बेलामा चाहिँ याद नआउन पनि सक्छ मलाई। सो कोही पनि नरिसाउनु होला त्यस दिन मैले कसैको नाम छुटेको छ भने, मैले लिनलाई छुटेको छ भने। र हाम्रो चाहिँ दसैँ तिहार चाहिँ 2-3 वर्ष नै भयो भएको छैन दसैँ तिहार। सो दसैँ तिहार नहुँदाखेरि त रमाइलो पनि नलाग्ने के, दियोबत्ती बाल्न नपाइने, टिको लाउन नपाइने हुँदाखेरि चाहिँ त्यो अलि कस्तो खल्लो लाग्ने के, रमाइलो नै नलाग्ने। सो आगामी दिनको लागि मैले भगवान्सितै प्रार्थना गर्छु कि हाम्रो दसैँ तिहार अर्को आउने वर्षमा चाहिँ हाम्रो दसैँ तिहार होस् है, र सबैको होस् दसैँ तिहार, कसैको पनि यस्तो नहोस् कि दसैँ तिहार नहोस् भनेर त्यस्तो नहोस्, सबैजनाको दसैँ तिहार होस्, हाम्रो पनि दसैँ तिहार होस्। र यो साल त यस्तो छ, यो महामारी जो अहिले चलिरहेको छ कोरोना, यसले गर्दा पनि त्यस्तो रमाइलो छैन, जतातता सुनसानै छ। र यो कोरोना पनि आउने सालमा यो कोरोना पनि नहोस्, सबैले पहिलाको जस्तै दसैँ तिहार मनाउन पाइयोस् है, हामीले पनि त्यस्तै पाऊँ मनाउनका लागि। सो जति बोल्यो त्यति बोल्न मन लाग्छ। सो अझै एउटा आइटम बनाउन छ, आज त सेलरोटी मात्रै बनाएको, अनि अहिले एकछिनमा अझै एउटा आइटम बनाउँछु मैले। त्यो चाहिँ बनाउँदाखेरि भिडियो लङ, त्यो बनाएर यो भिडियो सुट गर्दाखेरि चाहिँ भिडियो लङ हुन्छ भनेर मैले त्यो चाहिँ अहिले बनाएको पनि छैन, सुट पनि गरेको छैन। र नेक्स्ट भिडियोमा मैले त्यो देखाउने छु मैले के मिठाई बनाउँदैछु भनेर। मिठाई भन्नाले खानेकुरो, सरी मिठाई आएछ मुखमा। अनि यही भन्दै मैले आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अगेन ह्याप्पी तिहार सबैजनालाई, हाँसी खुसी बस्नु, अर्को सालको तिहार सबैजनाले राम्रोसित मनाउन पाऊँ है।